नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। चालु वर्षका लागि अनुमान गरे अनुसारको राजस्व सङ्कलन नभएपछि संघीय सरकारलाई बजेट हेरफेर गर्नु पर्यो। लुम्बिनी सरकारले पनि लक्ष्य अनुसारको राजस्व नउठेपछि बजेट कटौती गर्दैछ। सरकारका सबै मन्त्रालय तथा मातहत कार्यालयका 28 शीर्षकमा विनियोजित बजेट झण्डै 20% कटौती हुँदैछ। यसको संकेत के हो? बजेट कटौतीले चालु आयोजना सञ्चालन सम्पादनमा असर पुग्छ कि पुग्दैन? आजको समाचारमा कोभिड पीडितहरूका लागि राहत वितरणको तयारी र कर्णालीका 3 जिल्लामा घोषणा गरिएको औद्योगिक ग्रामको योजना कहाँ पुग्यो, यो सँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। संघीय सरकारले दिने रकम घटेपछि लुम्बिनी प्रदेश सरकारको 20% खर्च कटौती, लक्ष्य अनुसार राजस्व नउठेपछि स्रोत व्यवस्थापनमा समस्या। सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको मुख्य बाँधदेखि 37 किलोमिटरसम्मको निर्माण कार्य सम्पन्न, पानी छाडेर नहरको परीक्षण। उच्च अदालत दिपालमा भर्चुअल प्रविधिको सुनवाई प्रक्रिया प्रभावकारी बन्दै एक वर्षको अवधिमा 300 मुद्दामा बहस। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो सुनवाई सकियो, अर्को सुनवाई डिसेम्बर 4 मा हुने, आफू दोषी नभएको ट्रम्पको जिकिर। र जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटका लागि 9 टोलीको टुङ्गो, दक्षिण अफ्रिका र आयरल्यान्ड मध्येको एक टोली छनौट हुन बाँकी। समाचार अब विस्तारमा। संघीय सरकारले दिने रकम काटिएपछि लुम्बिनी प्रदेश सरकारले 20% खर्च कटौती गरेको छ। प्रदेशको आर्थिक मामिला मन्त्रालयले प्रदेश सरकारका सबै मन्त्रालय तथा मातहतका कार्यालयका 28वटा शीर्षकमा विनियोजित बजेट काट्न लागेको हो। स्रोत व्यवस्थापनमा समस्या भएपछि सबै मन्त्रालयहरूमा बजेट रोक्का तथा खर्च कटौती गर्न परिपत्र गरिएको मन्त्रालयका प्रवक्ता सुरेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। प्रदेश मातहतका मन्त्रालय, कार्यालय, प्रतिष्ठान, बोर्ड, समिति लगायत सबैलाई 20% बजेट कटौती गर्न परिपत्र गरेको उहाँले बताउनुभयो। त्यस्तै कर्मचारी बैठक, भत्ता, पदाधिकारी तथा कार्यालय प्रयोजनका लागि इन्धन, कर्मचारी तालिम, सवारी साधन मर्मत, भ्रमण खर्च लगायत कटौती गर्न निर्देशन गरिएको मन्त्रालयका प्रवक्ता पाण्डेले बताउनु भएको छ। राजस्व बाँडफाँड बापत संघीय सरकारबाट आउने रकम कटौती भएको र प्रदेशमा पनि लक्ष्य अनुसार राजस्व नउठेपछि व्यवस्थापनमा समस्या भएको उहाँको भनाइ छ। लुम्बिनीको मन्त्री परिषद बैठकले भवनको संरचना सुधार खर्च, पुँजीगत सुधार खर्च, कार्यक्रम खर्च र विविध खर्च गरी 4वटा शीर्षकमा विनियोजित बजेट खर्च गर्न पूर्ण रूपमा रोक लगाएको छ। यस्तै प्रक्रियामा गइसकेका योजनाहरू सञ्चालन गर्ने र तर प्रक्रियामा नगएका योजनाहरू भने प्राथमिकताको आधारमा छनौट गर्ने भएको छ। प्रदेशमा चालु आर्थिक वर्षको तेस्रो चौमासिक सुरु भइसक्दा कुल बजेटको 29.13% मात्रै खर्च भएको छ। कर्णालीका 3 जिल्लामा औद्योगिक ग्राम बनाउने संघीय सरकारको योजना अलपत्र परेको छ। आर्थिक वर्ष 2076-77 मा संघीय सरकारले एक स्थानीय तह एक औद्योगिक ग्राम सञ्चालनमा ल्याउने योजना सहित औद्योगिक ग्राम बनाउने घोषणा गरेको थियो। स्थानीय तहले औद्योगिक ग्रामको विस्तृत परियोजना प्रतिवेदन बनाएपछि भौतिक संरचना निर्माण गर्ने गरी रकम व्यवस्थापन गर्ने संघीय सरकारले जनाएको थियो। कर्णाली प्रदेशको सुर्खेत, कालीकोट र जाजरकोट गरी 3 जिल्लाको 6वटा स्थानीय तहले औद्योगिक ग्राम स्थापना गर्ने भनेर घोषणा गरेका छन्। तर लामो समय भइसक्दा पनि कुनै काम अगाडि बढ्न सकेको छैन। 6वटा प्रस्तावित औद्योगिक ग्राम मध्ये सिमता, शुभकालिका र शिवालयमा मात्रै जग्गा प्राप्ति भएको छ भने बाँकी सुर्खेतको भेरीगंगा, पञ्चपुरी र चौकुनेमा औद्योगिक ग्रामका नाममा हालसम्म पनि जग्गा आइसकेको छैन। लुम्बिनी प्रदेश सरकारले कोभिड पीडित परिवारहरूलाई तोकिएको समयमा राहत वितरण गर्न सकेको छैन। स्थानीय तह, जिल्ला प्रशासन तथा प्रदेश स्वास्थ्य मन्त्रालय बीच समन्वय हुन नसक्दा सरकारले निर्णय गरे पनि पीडित परिवारलाई राहत उपलब्ध गराउन सकेको थिएन। कोभिड पीडितहरूका लागि सरकारले रकम वितरणको तयारी भने गरेको छ। पहिलो र दोस्रो चरणमा गरेर लुम्बिनीका 12 जिल्लाको 1,39,593 जना संक्रमित भएका थिए। 3,407 जनाको कोभिड संक्रमणबाट मृत्यु भएको थियो। तीमध्ये 964 जना मृतकका परिवारले अहिलेसम्म पनि राहत पाएका छैनन्।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पुष्प पौडेलले बजेट र समन्वयको अभावले रोकिएको राहत वितरणको लागि तयारी भइरहेको जानकारी दिनुभयो। राष्ट्रिय गौरवको आयोजना मानिने बाँकेको सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको मुख्य बाँधदेखि 37 किलोमिटरसम्म निर्माण पूरा गरिएको छ र परीक्षणको लागि नहरमा पानी छोडिएको छ। गत वर्ष नै आंशिक रूपमा पानी छाडिए पनि यो वर्ष भने निर्माण सम्पन्न भएको अन्तिम पोइन्टसम्म नहरमा पानी छोडेर परीक्षण गरिएको हो।
बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको सफल परीक्षण गरिएको छ। पूर्वी नहरको मूल बाँधदेखि 37 किलोमिटर नहर निर्माण कार्य सम्पन्न गरी पानी छोडिएको हो। अगैयामा रहेको आयोजनाको मूल बाँधबाट पूर्वी मूल नहरको 37 किलोमिटर निर्माण कार्य हाल सम्पन्न भई पानी परीक्षण गरेर किसानका लागि 39 किलोमिटरसम्म नियमित पानी बगाइएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर विशाल यादवले जानकारी दिनुभयो।
अहिले हामीले पूर्वी नहरमा अगैयाको हेडवर्क्सबाट 0बाट 37 प्लस 675सम्म पानी चलायौँ। पानी चलाउँदाखेरि यसले राजकुलो र फतेपुर सहित S1, S2, S3, S4 गरी चारवटा सेकेन्ड्री क्यानलमा करिब 4200 हेक्टरको लागि सिँचाइ सुविधा उपलब्ध गराउँछ।
सिक्टाको नहरमा पानी छोडिँदा पूर्वी क्षेत्रको राप्तीसोनारी र नरैनापुरका किसानको जमिनमा वर्षभर सिँचाइ हुने स्थानीय किसान जङ्गबहादुर गिरी बताउनुहुन्छ। उहाँले नहरको पानी सदुपयोग गर्दै 3 सिजनको खेती गर्ने योजना समेत सुनाउनुभयो।
यही मतलब पानी नहरको हाम्रो सिँचाइ हुने भयो भने हाम्रो उत्पादन बढ्छ। के भन्छ, हामीले मतलब 3 सिजन खेती गर्छौँ।
पूर्वी नहरको निर्माण पुरा भई पानी समेत बगेको देख्दा निकै खुसी लागेको बताउनुहुन्छ लुम्बिनी प्रदेश सभा सदस्य कृष्णा केसी नमुना।
यो पूर्वी नहरले चाहिँ पुरै कम्प्लिट भयो भने नारायणपुरवासी र यताका चाहिँ सम्पूर्ण जनसमुदायलाई साँच्चीकै एउटा खुसीको लहर र अन्न चाहिँ उत्पादनको सबभन्दा चाहिँ ठुलो एउटा भण्डारणको रूपमा चाहिँ रहने कुरा पनि म यसमा विश्वस्त छु।
आयोजनाका निर्देशक रमेश कुमार सिंहले सिक्टा सिँचाइ आयोजनाबाट पश्चिममा 33,766 र पूर्वमा 9,000 हेक्टर गरी जम्मा 42,766 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेकोमा हालसम्म पश्चिममा 16,000 र पूर्वमा 4,200 गरी 20,200 हेक्टरमा सिँचाइ सुविधा पुगेको जानकारी दिनुभयो।
मूल नहर मात्र होइन कि अझ झन्डै हाम्रो 8वटा शाखा चाहिँ प्रस्तावित 8वटा शाखा यही ठेक्का चाहिँ सर्वे डिजाइनकै चरणमा छ। त्यो सबै भयो भने यता पनि हुन्छ। र जुन अघिल्लो वर्ष नारायणपुरवासीले जुन सुक्खाग्रस्त नारायणपुर नेपाल सरकारले घोषणै गरेका थियो, त्यो चाहिँ अब नहर बनिसकेपछि सायद त्यो नरहला। तर अहिले अब 2-3 वर्ष त नहर यो डिजाइनको फेजमा र यो ठेक्का सम्झौतादेखि लिएर ठेक्का तयारीको चरण गरेर ठेक्का सम्झौता र निर्माण पश्चात त करिब करिब 2 देखि 3 वर्ष लाग्न सक्छ।
बाँकेको अगैयामा राप्ती नदीमा बाँध निर्माण गरी बनाइएको सिक्टा सिँचाइ आयोजनाबाट 42,766 हेक्टर भूमिमा भरपर्दो सिँचाइका लागि पानी उपलब्ध गराउने उद्देश्य रहेको छ। सो आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2063-64 देखि सुरु भएको हो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा जग्गा विवादको कारण 68 करोडको लागतमा बनेको पक्की पुल प्रयोगविहीन छ। विवादको कारण पुलसम्म जोडिने सडकको स्तर उन्नति हुन सकेको छैन। पैदल यात्री र मोटरसाइकल यात्रीले मात्रै पुलको प्रयोग गर्दै आएका छन्। जग्गा विवाद समाधान गर्न 2 वर्षदेखि पहल गरिए पनि निकास निस्किन सकेको छैन।
राप्ती नदीमा बनेको पक्की पुलसँग जोडिएको सडक नबन्दा स्थानीयले शास्ति खेप्नु परेको छ। लबै नगरपालिका वडा नम्बर 8 सतबरियादेखि राजपुर गाउँपालिका वडा नम्बर 3 कालीपुरुवा जोड्ने गरी पक्की पुल बनेको थियो। पुल त बन्यो, तर पुलसँग जोडिएको सडक बनेको छैन। 502 मिटर लामो पक्की पुल 2 वर्ष अघि बनेको थियो। विद्यार्थी लिन स्कुल बस पुलसम्म मात्रै आउने गर्छ। एम्बुलेन्स दमकल समेत आउन जान नसक्ने अवस्था रहेको छ।
खुसी लागेको थियो अनि अब बाटो बन्छ खुल्छ, अब रात बिरातमा हिँड्न सजिलो हुन्छ भनेको थियो। यो बाटो खुलेन, अप्ठ्यारो त धेरै अप्ठ्यारो भइरहेछ।
2 वर्ष अघि पुल निर्माण सकेको निर्माण कम्पनी एप्रोच सडक निर्माणको पर्खाइमा छ। जहाँसम्म विवाद थिएन त्यहाँसम्म सडक निर्माण गरिएको छ। जग्गा विवाद भएको ठाउँ खाली छाडिएको र विवाद नभएको ठाउँमा मात्रै सडक बनाउने काम भएको हो। हाल सडक निकाल्न खोजिएको जग्गा राजपुर गाउँपालिका वडा नम्बर 3 भैँसुवा निवासी रामबहादुर यादवको पर्छ। पुल निर्माण हुने बेलामा सर्वे गलत तरिकाबाट भएकाले आफ्नो जग्गाबाट बाटो जान थालेकाले सहमत नभएको भनाई उहाँको छ।
पुरानो बाटोमा लग्यो भने म सहमति छु, तर कुनै तर्फबाट मेरो जग्गा नकटोस् उत्तरतिर, उनले आफ्नो किनारबाट लैजाउन्, त्यो रोडमा जोडुन्, अरू मैले आफ्नो जग्गा फारेर म दिन सक्दैन।
निर्माण कम्पनीले नदीको उत्तर किनारमा मात्रै पुरा सडक निर्माण गर्न सकेको छ। दक्षिण किनारमा 140 मिटर मात्रै सडक कालोपत्रे गरिएको छ। बाँकी 110 मिटर सडक बनाउन बाँकी छ। जग्गा विवाद सुल्झाउन पटक पटक छलफल गरिएको गाउँपालिकाका अध्यक्ष शरद कुमार बुढाथोकीले बताउनुभयो।
जिल्ला प्रशासन कार्यालयमा एउटा पत्र पठाएका छौँ। अब एउटा बैठक बोलाएर उहाँहरूले एउटा निचोड निकाल्नुभयो भने हामी त त्यो बाटो तुरुन्तै तत्कालै खुलोस् भन्ने पक्षमा त हामी छौँ।
जग्गा सम्बन्धी विवाद समाधान गर्न स्थानीय सरकारले प्राथमिकताका साथ प्रभावकारी भूमिका निभाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डोटीस्थित उच्च अदालत दिपायलले भर्चुअल प्रविधिबाट सुनवाई प्रारम्भ गरेको करिब एक वर्षको अवधिमा 300 मुद्दामा बहस गरेको छ। उच्च अदालत दिपायलले पत्रकारहरूलाई दिएको जानकारी अनुसार 350वटा मुद्दा निवेदन भर्चुअल विधिबाट दर्ता भएकोमा 300 मुद्दामा भर्चुअलबाटै बहस गरिएको छ। उच्च अदालत दिपायलको इजलासमा उच्च प्रविधियुक्त क्यामेरा सहितको टिभी डिस्प्ले जडान गरेर भर्चुअल सुनवाई पद्धतिबाट बहस गरिएको हो। सुदूरपश्चिम प्रदेशको टाढाका जिल्लाबाट अदालतमा भौतिक रूपमा उपस्थित हुँदा बढी समय लाग्ने र दिपायल आउन जान ठुलै रकम खर्च हुने भएको कारण भर्चुअल प्रविधिको प्रयोग गरिएको उच्च अदालत दिपायलका प्रमुख न्यायाधीश नृपध्वज निरौलाले जानकारी दिनुभएको छ। प्रक्रियागत ढिलासुस्तीको कारण आम मानिसहरू सरकारी कार्यालय र त्यहाँबाट पाउने सेवाप्रति सन्तुष्ट हुन सकिरहेका हुँदैनन्। सेवाग्राहीहरूको यिनै गुनासो सम्बोधन गर्न कपिलवस्तुको शिवराज नगरपालिकाले नागरिक सेवा प्रवाह केन्द्र स्थापना गरेको छ।
सेवामा नागरिकले शास्ति खेप्न नपरोस् भनेर कपिलवस्तुको एक पालिकाले नागरिक सेवा प्रवाह केन्द्र स्थापना गरेको छ। शिवराज नगरपालिकाले नागरिक सेवा प्रवाहलाई सहजता ल्याउन केन्द्र स्थापना गरेको हो। शिवराज नगरपालिकामा आज एक कार्यक्रम आयोजना गरी लुम्बिनी प्रदेशका उद्योग, पर्यटन, संस्कृति तथा यातायात व्यवस्था मन्त्री जानकी प्रसाद यादवले सो केन्द्रको उद्घाटन गर्नुभएको हो। सार्वजनिक सेवा प्रवाहलाई सहज, छिटो, छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन एकद्वार मार्फत नागरिकलाई सेवा दिन केन्द्र सञ्चालनमा ल्याइएको शिवराज नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राकेश कुमार पाण्डेले बताउनु भएको छ।
र विगतमा सेवाग्राहीहरू शाखा शाखामा गएर जुन एउटा सेवा लिने एउटा बाध्यात्मक अवस्था थियो, त्यो बाध्यात्मक अवस्थाको यो नागरिक सेवा प्रवाह केन्द्रले क्रमभङ्ग गरेको छ र अहिले हामी एकद्वार मार्फत चाहिँ नागरिकहरूलाई सेवा दिनेछौँ।
त्यस्तै सरल रूपमा सेवा प्रदान गरी सेवाग्राही नगरपालिकामा आउँदा दुख पाउनुहुन्न भन्ने उद्देश्यले नागरिक मैत्री बनाई सेवा सहज, छिटो छरितो, चुस्त बनाउन नागरिक सेवा प्रवाह केन्द्र स्थापना गरिएको शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाले बताउनु भएको छ।
तर काम हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई जानकारी नभएको हुँदा र शाखा शाखामा दौड्नु पर्ने र त्यो सबै चिजलाई हामीले मध्यनजर गरेर हाम्रा नगरवासीहरू नगरपालिकाभित्र सेवा लिन आउँदै गर्दा दुःख पाउन हुन्न भनेर चाहिँ हामीले त्यो एउटा चाहिँ मनसायले हामी जनप्रतिनिधिहरूले चाहिँ यो नागरिक सेवा केन्द्र चाहिँ आज उद्घाटन गरेका छौँ।
सेवा प्रवाह केन्द्र नगरपालिकाको मुख्य प्रशासनिक भवनको भुइँतलामा स्थापना गरिएको छ। केन्द्रको बाहिरी घेरा वरिपरि सेवा लिन आउने नागरिकलाई एसी सहितको आरामदायी सुविधा सम्पन्न प्रतीक्षा कक्षमा बस्ने व्यवस्था, टिभी इन्टरनेटको सुविधा साथै पानी र चियाको समेत व्यवस्था गरिएको छ भने भवनमा सेतो गुराँस बाल विकास सेवाले बच्चा भएका कर्मचारी तथा सेवाग्राही दिदी बहिनीका लागि स्तनपान कक्षको व्यवस्था समेत मिलाएको छ। सेवा लिन विभिन्न शाखामा जानुपर्ने र कर्मचारीलाई बुझाउन झन्झट हुँदा समस्या खेप्दै आएका सेवाग्राहीको अब कर्मचारीले स्वयं काम सम्पन्न गर्ने हुँदा कर्मचारी र आम नागरिक बीचको सम्बन्ध प्रगाढ हुने विश्वास लिएको छ। सेवाग्राहीले सेवासँग सम्बन्धित कागजात सहितको फाइल केन्द्रमा रहेका कर्मचारीलाई हस्तान्तरण गरिसकेपछि बाँकी कामको सबै प्रक्रिया पूरा गर्न सम्बन्धित शाखा, उपशाखा, इकाइसँग समन्वय गरी कर्मचारीले नै पूरा गरी सेवाग्राहीलाई प्रदान गर्ने व्यवस्था मिलाइएको छ। सेवा प्रवाहमा जटिलता वा अन्यलता सिर्जना भएमा प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित शाखाका कर्मचारीले आवश्यकता अनुसार सेवा केन्द्रमा उपस्थित भई समाधान गर्न सहजीकरण गर्ने व्यवस्था मिलाइएको जानकारी गराइएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
कपिलवस्तुका 10 स्थानीय तहमध्ये पहिलो पटक शिवराज नगरपालिकाले सेवाग्राहीलाई एकद्वार प्रणालीबाट सेवा प्रदान गर्न थालेको छ। यसै सन्दर्भमा आज हामीले नागरिक सेवा प्रवाह केन्द्रको स्थापनापछि यसले तपाईँलाई के फाइदा हुन्छ भनेर केही सेवाग्राहीहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
जुन अहिले आजदेखि सेवा शुभारम्भ गरेको छ, त्यसबाट चाहिँ नागरिकहरूलाई अति नै फाइदा हुन्छ, किनभने फाइल लिएर उनीहरू प्रत्येक शाखा शाखा डुल्न पर्ने वातावरण कम हुन्छ भने उनीहरूलाई एउटा सेवा भरपर्दो र राम्रो सेवा प्राप्त गर्छन्।
अनि सेवा सुविधाको बारेमा पनि उनीहरूले सजिलैसँग थाहा पाउने भयो होइन। उनीहरूलाई आवश्यक पर्ने कुराहरू के के छ, उनीहरूलाई के के सेवा पाउन सक्छन् भन्ने कुराहरू पनि त्यहाँबाट थाहा पाउन सक्छन्।
खुसीको कुरा हो, स्तनपान कक्ष चाहिँ शिवराज नगरपालिकामा चाहिँ आवश्यक पनि थियो, नभन्दै भयो। यहाँ आउने सेवाग्राही जो आमाहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ यसले चाहिँ ठुलो सहयोग गर्नेछ।
नागरिकलाई सेवा दिने हिसाबले हामीले यो सेवा केन्द्र सञ्चालन गर्नुपर्छ, किनभने हाम्रा नागरिकहरूले भुक्तानी लिने क्रममा होस् चाहे जुनसुकै शाखाबाट सेवा लिने क्रममा आएर कहिले यो शाखा कहिले त्यो शाखा कहिले कहाँ फाइल अड्किया छ कहिले कहाँ अड्किया छ भनेर दिनदिनै चाहिँ शास्ति बेहोरेको हामीले महसुस गऱ्यौँ। त्यो भएर हामीले चाहिँ एउटा सेवा केन्द्र सञ्चालन गरेर सेवा केन्द्रमा त्यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ, उहाँले के के कागज नमिलेको कागज त्यहीँ मिलाइदिनुहुन्छ।
नेपालमै पहिलो पटक हातेतानबाट बुनेर बजारीकरण गरिएको पाल्पाली ढाकाको माग बढेको छ। पछिल्लो समय उपहार दिन मिल्ने सामान उत्पादन हुन थालेपछि ढाकाको व्यापार बढ्दै गएको हो। पहिले टोपी, चोली, पछौरामा मात्र सीमित ढाका अहिले पर्स, टाई, ब्याग, आस्कोट, कुर्ता, दौरा सुरुवाल र साडी लगायतमा कपडाहरू प्रयोग हुन थालेको छ। यसले उत्पादन र व्यापार बढेपछि कारोबारमा वृद्धि भएको ढाका सङ्घ पाल्पाका उपाध्यक्ष हरि रायमाझीले बताउनु भएको छ। दार्चुलामा पछिल्लो समय महामारी जन्य रोगका बिरामी बढेको भन्दै सतर्कता अपनाउन अनुरोध गरिएको छ। जिल्लामा क्रियाशील विभिन्न निकायका अधिकारीहरूसँगको बैठक बोलाएर स्वास्थ्य कार्यालय दार्चुलाले यस्तो अनुरोध गरेको हो। स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत जयराज भट्टले जिल्लामा पछिल्लो समय corona virus, dengue, scrub typhus र नसर्ने रोगका बिरामी बढेको बताउनुभयो। उहाँका अनुसार सबैभन्दा बढी अहिले डेङ्गुका बिरामी देखा परेका छन्। चालु आर्थिक वर्षको हालसम्म जिल्लामा 510 जनामा डेङ्गुका बिरामी फेला परेको जिल्ला अस्पताल दार्चुलाले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 98 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1768 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 71 र एन्टिजन विधिबाट 27 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। यही अवधिमा थप 28 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर PCR विधिबाट सक्रिय संक्रमितको संख्या 322 पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो सुनवाई सकिएको छ। फौजदारी अपराध मुद्दामा सुनवाईका लागि न्युयोर्क स्थित म्यानहाटन क्रिमिनल कोर्ट हाउसमा पुगेका ट्रम्पले आफू दोषी नभएको दोहोर्याएका थिए। उनी विरुद्ध व्यावसायिक ठगी, अश्लील चलचित्रकी नायिकासँगको सम्बन्ध लुकाउन रकम भुक्तानी गरेको सहित 34 आपराधिक मुद्दा लगाइएको छ। अब ट्रम्पको अर्को सुनवाई डिसेम्बर 4 मा हुने जनाइएको छ। डिसेम्बर 4 मा हुने सुनवाईमा पनि ट्रम्प भौतिक रूपमा नै अदालतमा उपस्थित हुनुपर्नेछ। यसैबीच अमेरिकी विपक्षी दल रिपब्लिकन पार्टीबाट सन् 2024 को निर्वाचनमा उम्मेद्वार रहेका ट्रम्पले फौजदारी अभियोगको मुद्दामा लागेको भए पनि कानुन अनुसार चुनाव लड्न पाउनेछन्। अब आर्थिक समाचार। सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज एकै दिन तोलामा 2000 रुपैयाँले बढेर सुनले तोलाको 1,11,000 मूल्यको नयाँ रेकर्ड बनाएको हो। यो मूल्य अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि गएको 5 गते सुनको मूल्य बढेर तोलामा 1,10,000 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 40 रुपैयाँले बढेर 1440 रुपैयाँमा कारोबार भएको छ। शेयर बजार परिसूचक नेप्से आज 8.39 अङ्कले बढेर 1875.07 बिन्दुमा पुगेको छ। बजार सामान्य बढे पनि कारोबार रकममा भने सुधार आएको छैन। 262वटा कम्पनीको 26,02,000 किता सेयर 81 करोड 60 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटको लागि 9 टोलीको टुङ्गो लागेको छ। छनौट खेल्न 10 टोली मध्ये टेस्ट खेल्ने श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, नेपाल सहितका 9वटा टोलीको टुङ्गो लागेको हो। प्लेअफबाट अमेरिका र युएईले पनि विश्वकप छनौटमा स्थान पक्का गरेपछि 9 टिम पुगेका हुन्। सुपर लिगतर्फ पुछारमा रहेका श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे तथा नेदरल्यान्ड्सले पनि नेपाल जस्तै छनौट खेल्ने टुङ्गो लागेको छ। विश्वकप लिग 2 को शीर्ष 3 मा परेर स्कटल्यान्ड, ओमान र नेपालले छनौट खेल्ने पक्का गरेका थिए। सुपर लिगमै रहेका टेस्ट टोली दक्षिण अफ्रिका र आयरल्यान्ड मध्ये एउटाले सिधै विश्वकप खेल्दा अर्को टिमले नेपाल सहितका देशसँग छनौट खेल्नेछ। सिधै विश्वकप खेल्नेमा दक्षिण अफ्रिका बलियो सम्भावना बोकेको छ। आइपिएलको आजको खेलमा राजस्थान रोयल्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार अहिले राति 7:45 बजे गुवाहाटीमा सुरु हुनेछ। दुवै टोली लगातार दोस्रो जितको सोचमा रहेका छन्। पहिलो खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादमाथि 72 रनको सहज जित हात पारेको थियो। पन्जाब किङ्सले कोलकाता नाइट राइडर्सलाई डकवर्थ लेभिस पद्धतिको आधारमा 7 रनले हराएको थियो। अब मौसम।
आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संघीय सरकारले दिने रकम घटेपछि लुम्बिनी सरकारको 20% खर्च कटौती, लक्ष्य अनुसार राजस्व नउठेपछि स्रोत व्यवस्थापनमा समस्या। सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको मुख्य बाँधदेखि 37 किलोमिटरसम्मको निर्माण कार्य सम्पन्न, पानी छोडेर नहरको परीक्षण। उच्च अदालत नेपालमा भर्चुअल प्रविधिको सुनवाई प्रक्रिया प्रभावकारी बन्दै एक वर्षको अवधिमा 300 मुद्दामा बहस। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो सुनवाई सकियो, अर्को सुनवाई डिसेम्बर 4 मा हुने, आफू दोषी नभएको ट्रम्पको जिकिर। र जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौटका लागि 9 टोलीको टुङ्गो, दक्षिण अफ्रिका र आयरल्यान्ड मध्ये एक टोली छनौट हुन बाँकी। अवश्य अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।